आदेश गर्यो, जे फैसला गर्यो कैदमा बसेको व्यक्तिको कैद छुटको सन्दर्भमा, माफीको सन्दर्भमा, यो वास्तवमै हाम्रो व्यथितिलाई लगाम लगाउनलाई र थिति बसाउनका लागि चाहिँ यो कोसेढुङ्गा साबित हुनेवाला छ। यो अत्यन्तै महत्त्वपूर्ण फैसला सम्मानित सर्वोच्च अदालतले गरेको छ। यद्यपि तपाईँको विकसित मुलुकहरूमा पनि कैद सजाय पाएका मानिसहरूको सन्दर्भमा निश्चित अवधि भुक्तान गरिसकेपछि उसको चालचलन, उसको व्यवहारलाई आधार मानेर तपाईँको माफीको प्रचलन हुन्छ, कैद छुटको प्रचलन हुन्छ। तर त्यो गरिरहँदै गर्दाखेरि त्यसको मर्मलाई कुल्चियो भने अदालतले यसरी नै गरेको जस्तो हस्तक्षेप लाई स्वाभाविक मान्नुपर्ने हुन्छ। किनभने अन्यत्र पनि भएको प्रावधान र हाम्रो प्रावधानले पनि के भन्छ भने कतिपय यस्ता केसहरू हुन्छन्, मुद्दाहरू हुन्छन्, जुन मुद्दाको सन्दर्भमा माफीमा जान पाइँदैन, कैद छुट गर्न पाइँदैन। त सरकारले अहिले जे कैद छुट गर्यो त्यो छुट गरिसके पछाडि हामीले थाहा पाउँदै गर्दाखेरि कतिपयले के भन्नुहुन्छ भन्दा होइन, पार्टीको महामन्त्रीले त अब सरकारले कैद छुट गर्नु अगाडि थाहा पाएर रोक्नु पर्थ्यो पनि भन्नुहुन्छ। तर वास्तविकता के हो भने सरकारले गर्दै गरेको त्यो निर्णय सबै निर्णयसँग पार्टीका महामन्त्रीहरू सुसूचित हुने भन्ने कुरो हुँदैन। त्यसैले सरकारले कैद छुट गरिसक्ने बित्तिकै हाम्रो प्रतिक्रिया के थियो त्यो मुख्य कुरा हो। काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमै मैले बोल्दै गर्दा के भनेको थिएँ भने गणतन्त्र बलियो बन्नका लागि चाहिँ राष्ट्रपति संस्थाको गरिमा अभिवृद्धि हुनुपर्छ थुप्रै चाहिँ पक्षहरूमध्ये। तर राष्ट्रपति संस्थालाई विवादित गराउने कर्म चाहिँ सरकारले गर्दैछ। जस्तो कि अहिले आममाफीको एउटा केसमा पनि सरकारले गर्यो र यो गम्भीर गल्ती भएको छ भनेर मैले प्रश्न उठाएको थिएँ। असोज 19 गते सार्वजनिक रूपमा बोल्दै गर्दाखेरि मैले सँगैमा प्रश्न मात्रै होइन एउटा जवाब पनि पस्किएको थिएँ र मैले के भनेको थिएँ भने कसैलाई माफी दिने हो भने, कैद छुट गर्ने हो भने अन्य पक्षहरूका अलावा उसको चालचलन अन्य कुराको अलावा हेरिनुपर्ने एउटा विषय के हो भने सम्बन्धित पीडित परिवारजन त्यो माफी दिन चाहन्छ, माफी दिने कुरासँग सहमत हुन्छ, माफी दिइरहँदै गर्दाखेरि पनि हामीलाई चाहिँ यसमा अस्वीकृति छैन, असहमति छैन भन्ने कुरामा चाहिँ भित्री भावनाले तयार हुन्छ भने त्यो माफी दिने कुरालाई चाहिँ स्वीकार गर्न सकिन्छ। मैले सानो उदाहरण दिएर पनि भनेको थिएँ कि जेठ महिनामा सन्तबहादुर पुन नाम गरेको नेपाली नागरिकलाई साउदी अरबमा मृत्युदण्ड दिइयो, तर मृत्युदण्डको फैसला चाहिँ 58 सालमा भएको थियो। तर 58 सालमा मृत्युदण्डको फैसला गरिएको मान्छेलाई ल्याएर एकैचोटि चाहिँ 80 सालमा मृत्युदण्ड दिँदै गर्दाखेरि 18-19 वर्ष पर्खेको कारण के थियो भने परिवारजन सबैले ब्लड मनी लिएर माफी दिन तयार भए, तर अदालतले के भन्यो भने यो परिवारमा त एउटा सानो 5 वर्षको बालक पनि छ मृतकको परिवारमा, त्यो बालक चाहिँ बालिग भइसकेपछि ऊ मृत्युदण्ड भन्छ या उसले माफी भन्छ। 18 वर्षसम्म सन्तबहादुर पुन म्याग्दीको त्यहाँ जेलमा रहे। त्यो 5 वर्षको बालक 22 वर्ष भएपछि साउदीमा बालिग भयो। त्यसपछि कोर्टले उसलाई सोध्यो, तिमी बाबालाई मार्नलाई माफी दिन चाहन्छौ भन्दै गर्दा कसरी मारिएको मेरो बाबा उसले सोधेपछि यसरी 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 मारिएको भन्छ। हुँदैन, मेरो बाबालाई जसरी मारिएको छ त्यसरी मारिनुपर्छ। त्यस पछाडि मैले जो नाम भन्दैछु सन्तबहादुर पुन, गुगलमा सर्च गरेर हेर्नेहरूले साउदी अरबमा गएको जेठको मध्यमा चाहिँ उनलाई चाहिँ जसलाई काटेर चाहिँ सजाय दिइयो। भनेपछि साउदी अरबले एउटा देशले त्यो देशको शासन प्रणाली आफ्नो ठाउँमा छ, त्यसबारेमा टिप्पणी नगरौँ, तर के हो भने त्यो देशले सम्म पनि भिक्टिमको फ्यामिलीले के भन्छ भन्ने कुरा हेऱ्यो भने हामी त लोकतान्त्रिक शासन प्रणाली भएको देशले अन्य सबै चालचलन सुध्रियो होला, अरू सबै कुरा ठिक होला, उसले भुक्तान गर्ने अवधि पछाडि अब माफी दिन उपयुक्त भयो होला, तर परिवार के भन्छ भनेर नसोध्नु गलत हो। त्यसैले मैले असोजको 19 गते के भनेको थिएँ भने अब हामीले प्रावधान बनाउँदै गर्दाखेरि यो छिद्रहरूमा टेकेर चाहिँ जसरी गल्ती भइरहेको छ यसलाई छिद्रहरूलाई टाल्दै गर्दाखेरि चाहिँ पीडितको परिवारजनले चाहिँ माफी दिन तयार छ कि छैन भन्ने कुरो सोध्नुपर्छ, अब सोध्ने कानुनी व्यवस्था गर्नुपर्छ भनेर मैले सार्वजनिक भनेको थिएँ। हिजो खुसी लाग्यो कि सम्मानित सर्वोच्च अदालतले चाहिँ राष्ट्रपतिबाट मार्फतबाट गरिएको जुन माफी थियो, सरकारले राष्ट्रपति कहाँ लगेर गरेको माफी थियो, त्यसलाई उल्टाउँदै गर्दाखेरि, बदर गर्दै गर्दाखेरि सँगैमा उसले के पनि राखिदियो भन्दाखेरि भने आगामी दिनका लागि पनि एउटा थिति बसोस् भनेर माफीको कुरालाई कार्यान्वयन गर्नतर्फ जाँदै गर्दा परिवारको चाहिँ पीडितको चाहिँ तपाईँको सहमति अनिवार्य छ भनेर भनिदियो। अब यो एउटा च्याप्टर चाहिँ एउटा घटनाको सन्दर्भको च्याप्टर क्लोज भयो, तर यसमा अब सँगैमा गाँसिएका केही प्रश्नहरू छन्। त्यस प्रश्न पहिलो प्रश्न के छ भने एउटा घटना त अदालतमा मुद्दाको रूपमा गयो, यो प्रकृतिको माफी कतिवटा भएको छ, त्यसको खोजबिनको कुरो बाँकी छ। अर्को कुरो सँगैमा म यहाँ के जोड्न चाहन्छु भन्दाखेरि भने अहिलेको वर्तमान सरकारले लगेर राष्ट्रपति कहाँ लगेर कैद छुट गराएको यो प्रक्रिया चाहिँ यो निरन्तरता हो, यो नयाँ होइन। योभन्दा अगाडिको सरकारले, त्योभन्दा अगाडिको सरकारले पनि, कहिले एमालेको नेतृत्वको सरकारले बालकृष्ण ढुङ्गेलहरूको केस होला, कहिले अर्को सरकारले अर्को केस होला, कहिले यो सरकारले यो केस होला। यो सबै कुराको छिद्रलाई टाल्नुपर्छ र यसमा गम्भीरतापूर्वक आत्मसमीक्षा गरेर आत्मालोचना गर्नुपर्छ र सम्मानित सर्वोच्च अदालतले गरेको निर्णयको प्रकाशमा अब संसदले सबै राजनीतिक दलहरूको सहमतिका साथ यसको कानुनको परिमार्जन गरेर जानुपर्छ। र यसमा अब अन्तिम अर्को प्रश्न उब्जिने कुरा चाहिँ के हो भने यत्रो गम्भीर घटना भयो, सरकारले सिफारिस गर्यो, गृह मन्त्रालयले तयारी गर्यो, सरकारले सिफारिस गर्यो, सम्मानित राष्ट्रपतिबाट माफी भयो, माफी भएको कुरो अदालतमा मुद्दा पर्यो, मुद्दा परिसकेर अदालतले त्यसलाई उल्टाइसके पछाडि कोही पनि पो आत्मालोचना गरिरहेको देख्दिनँ म त। आत्मालोचना सरकारमा नेपाली काङ्ग्रेस पार्टी छ, काङ्ग्रेस पार्टी पनि सहभागी भएको कारणले काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा मैले आत्मालोचना गरौँला, तर मैले आत्मालोचना गरेर पुग्दैन। मेरो पार्टीका मन्त्रीजीहरू सरकारमा हुनुहुन्छ, मेरो पार्टीको कानुन मन्त्रीजी हुनुहुन्छ, मेरो पार्टीको उपसभापति पार्टीको टिमको लिडरसिप गरेर मन्त्रीमण्डलमा उप प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूलाई पनि म सम्पर्क गरेको छु मैले र म सोधिरहेको छु, कसैले नैतिक जिम्मेवारी लिनु पर्दैन? सम्माननीय प्रधानमन्त्रीजीले यसमा कुनै नैतिक जवाबदेहिता आफूले लिने या कसैले लिने भन्ने कुराको बोल्नु पर्दैन? सम्माननीय राष्ट्रपतिको टेबलमा पुग्दै गर्दा राष्ट्रपतिको टेबलमा पनि राष्ट्रपति कार्यालयमा रहेको टिमले पनि कस्तो कस्तो सिफारिसको चिजहरू आउँदैछन् भनेर एकपटक फाइल पल्टाएर गम्भीरतापूर्वक हेर्नु पर्दैन? भले राष्ट्रपति बनाउँदै गर्दा सेरेमोनियल बनाएका छौँ, त्यसकारण सक्रिय राजतन्त्रको बेलाको जस्तो राष्ट्रपतिलाई सबै दोष लगाइराखेर हामीले अरूले चाहिँ पन्छिने भन्ने कुरा हुँदैन र त्यो खालको अपेक्षा पनि गर्नुहुन्न, तर विवेक पुर्याएर फाइल खोज्ने कुरा हुँदैन। त्यसकारण अहिले अन्तिममा चाहिँ अन्तिम कुरा चाहिँ मैले भन्ने कुरा के हो भने कसै न कसैले कि त तपाईँको यसको जिम्मेवारी लिएर राजीनामा गरेर आउनु पर्थ्यो यत्रो गम्भीर घटनामा, गम्भीर विषयमा, कि राजीनामाको चरणमा पुग्न नसकिने भयो भन्ने हो भने माफी माग्दछौँ भनेर कसैले बोलेर आउनु पर्थ्यो सरकारको तर्फबाट। त्यो पनि नहो भने आत्मालोचना भन्ने शब्दका साथ त कानुन मन्त्री, उप प्रधानमन्त्रीजी, मन्त्रीजी, प्रधानमन्त्रीजी कसैले भन्नु पर्दैन, कोही छैन जिम्मेवारी लिने। यत्रो गम्भीर घटना चाहिँ हुने अनि राज्यले केही थाहा नपाए जस्तो गरेर तपाईँको चाहिँ सबै सडक राम्रैसँग चलिरहेछ, बजार चलिरहेछ, गाडी कुदिरहेका छन्, घाम उदाइरहेको छ, साँझ परिरहेको छ, जीवन सरल चलिरहेको छ, दसैँ गयो तिहार आइरहेछ भन्ने जस्तो विषय हो यो? बिल्कुलै होइन। त्यहाँदेखि यो अत्यन्तै गम्भीर घटना भयो र सम्मानित सर्वोच्च अदालतले गरेको फैसला पछाडि नयाँ कोर्स प्रारम्भ गर्नलाई, मार्ग प्रशस्त गर्नलाई, व्यतिथिलाई लगाम लगाउनलाई, थिति बाँध्नका लागि एउटा ठाउँमा आएको छ। यो अत्यन्तै सकारात्मक छ, तर यसमा जिम्मेवारी लिने, जवाबदेहिता लिने को हो? लोकतन्त्र भनेको जवाबदेहीयुक्त प्रणाली हो, जवाबविहीनता होइन। र जवाबका लागि जवाब पनि लोकतन्त्र होइन, जवाबदेहिताको लागि चाहिँ लोकतन्त्र हो। र यो विषयमा चाहिँ म व्यक्तिगत रूपमा एउटा नागरिकको नाताले, प्रतिनिधि सभाको एउटा सदस्यको नाताले र नेपाली काङ्ग्रेस पार्टी सरकारमा रहेको बेला नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको नाताले चाहिँ म सरकारमा रहेका हाम्रा मन्त्रीजीहरूलाई पनि र हाम्रो र मेरो मत समेतका साथ बन्नुभएका प्रधानमन्त्री, विश्वासको मत मैले पनि दिएको हुँदा प्रधानमन्त्रीलाई पनि यो प्रश्न म सार्वजनिक रूपले गर्न चाहन्छु। कोही नैतिक जिम्मेवारी लिने कोही छ कि छैन? आत्मालोचना गर्ने, माफी माग्ने, पदत्याग गर्ने र यसको जवाबदेहिता म लिन तयार छु भन्ने कोही जिम्मेवार व्यक्तित्व हुनुहुन्छ कि हुनुहुन्न, म त्यो सार्वजनिक रूपमा सोध्न चाहन्छु।